स्टार्ट। सुरुमा म एउटा ल्यान्ड ल्याउँछु जुन हामीले भनिरहेको थियौँ, मैले यो जमिनको कुरा गरिरहेको थिएँ अस्ति नैदेखि। यसको मैले सी लेभल मिलाउँछु है, सुरुमा सी लेभल मिलाउँछु अनि यसको डेप्थहरू पनि अलिकति अझ बढाइदिन्छु अनि यो हल्का उठेको जस्तो पनि अलिकति देखाउँछु है। भनेको यहाँनिर चाहिँ पानी छ भन्ने देख्नु पऱ्यो है मलाई त्यो भएर है यो भाग चाहिँ पानीको भाग हो भन्ने देख्नु पऱ्यो। अनि म फेरि अर्को प्लेन लिन्छु, यो प्लेन अझ ठुलो हुन्छ है। एउटा कलर बनाएर हेरौँ, हल्का रिफ्लेक्सन हालौँ, रिफ्लेक्सन यसमा राख्थेँ यसरी। अनि यसको सेडिङ एकचोटि अन गरेर हेरौँ। अनि यसलाई मैले अब एडिटेबल गरेँ है, यो पानीको लागि एडिटेबल गरेर यो बढाएँ मैले। यो बढाइसकेपछि यसलाई म एडिटेबल गर्छु। एडिटेबल गरिसकेपछि यो जुन भाग छ नि, यो जुन भाग छ यहाँनिर मलाई पानी देखाउनु परेको थियो, यहाँनिर देखिया छ यो भाग अब अलिकति भित्रभित्र छिरेको जस्तो म बनाउँछु है। अब यसको एज टुललाई समात्ने, एज टुललाई समातेर यसलाई अलिकति भित्र छिराइदिने, यसको नि एज टुललाई समात्ने, यो अलिकति भित्र छिरेको जस्तो देखाइदिने, यसलाई पनि समातेर यसको साइड पनि भित्र छिरेको जस्तो देखाइदिने, यसलाई पनि अलिकति भित्र छिरेको जस्तो देखाउने। यो सँगसँगै म यसको स्नोको टेक्स्चर लिएर आउँछु है। स्नोको टेक्स्चर ल्याएर यहाँनिर राख्छु। स्नोको टेक्स्चर सँगसँगै म यो नेपाल फ्ल्यागको पनि टेक्स्चर लिएर आउँछु। अब यो माउन्टेन छ नि, यो माउन्टेनलाई म यो स्नोको टेक्स्चर हाल्छु। यो सँगसँगै यसको मेटेरियलमा जान्छु है म। यो मेटेरियलमा गइसकेपछि यसको यो एक मिनट, मेटेरियलमा गएर यसको सेडिङ कपी गर्छु है, सेडिङहरू कपी सेडर। अनि यहाँ बम म्याप छ हेर्नु है, यो बम म्याप यहाँ क्लिक गरेर यसमा म पेस्ट गर्छु। हेर्नु यहाँनिर है, मैले पेस्ट गर्ने बित्तिकै यहाँनिर यो हल्का उठेको जस्तो देखिया छ है, यहाँनिर हेर्नु है, यसमा यो अन गर्ने बित्तिकै यो भइसक्यो। अनि म यसलाई कति उठाउने कति उ गर्ने डेप्थ दिने कि यसको बम म्यापले डेप्थ दिने काम गर्छु। एकचोटि म यसको सेडिङहरू लाइनहरू अफ गरेर हेर्छु है कस्तो देखियो भनेर। अब कस्तो भन्दाखेरि यहाँनिर यो यसरी ठ्याक्कै यो सी लेभल छ नि, यो ठ्याक्कै यसरी मिलिएको हुँदैन नि त, कोही भित्र छिर्या हुनसक्छ, कोही बाहिर अलिकति बढी निस्किएको हुनसक्छ। त्यसको लागि चाहिँ आफूले नै जस्तै यो अलिकति पेन टुल योहरू पोइन्ट टुलहरू चाहिँ समातेर यो भागलाई छिराइदिने है, यो भागलाई छिराइदिने, यसरी देखाउन सक्यो है। आफूले नै इन्डिभिजुअली मेहनत गर्नुपर्छ है। अझ यसमा पुगेन भने सब डिभिजनहरू हाल्न सक्नुहुन्छ है।
सब डिभिजन हालिसकेपछि अझ त्यो अनुसारको हुन्छ है। ठ्याक्क पानीको रिफ्लेक्सन जस्तो देखिनु पऱ्यो, ऊ हुनु पऱ्यो, हामीलाई हेर्दा पनि कुल आउनु पऱ्यो है त। यस, अब यो सँगसँगै म एउटा पिल्लर बनाउँछु है, जुन हाम्रो चाहिँ अब इन्डियाको बोर्डर भए पनि हुन्छ, नेपालको बोर्डर भए पनि हुन्छ है। पिल्लर बनाएर हेर्छु। अनि यो पिल्लर सँगसँगै चाहिँ हामी हाम्रो झन्डालाई चाहिँ फरफराएर हेर्छौँ है त। भनेपछि अब यो त अब हिमाल भनेपछि त चाइनापट्टिकै बोर्डर भनौँ न है। यसलाई एडिटेबल गरौँ। मैले अस्तिदेखि हजुरहरूलाई चाहिँ के सिकाइरहेको छु भने सिन कसरी क्रिएट गर्ने भन्ने चिज सिकाइरहेको छु है। सिनहरू कसरी क्रिएट गर्ने भन्ने चिजहरू। अब यस्तो सार्पनेस हुँदैन हामीले देखेको कुनै पनि अब्जेक्टहरू, यसको सार्पनेसलाई अलिकति है स्मुथनेस बनाउँछौँ है। हल्का बिबल चाहिँ हामी चारैतिर एजलाई मैले समातेँ है, एजलाई समातेर कन्ट्रोल ए गर्नुभयो भने नि समातिन्छ है। अनि राइट क्लिक गर्ने, बिबल गर्ने, अनि यसको सेगमेन्ट सब डिभिजनहरू बढाइदिनु होला। अब मलाई यति मात्र होइन है, अब मलाई चाहिँ यहाँनिर चाहिँ नेपाल भनेर चाहिँ यहाँ लेखेको जस्तो खाल्टो परेको हुनु पर्यो है। यहाँ टेक्स्टमा गएर टेक्स्ट ल्याउने, सेन्टर गरौँ अनि यसलाई रोटेसन गरिदिउँ। यो हेरौँ है, यहाँनिर 90 डिग्रीले हुनु पर्यो है यसकोहरू चाहिँ। अनि यहाँ नेपाल लेखौँ, सबै क्यापिटल लेख्नु होला है, किनकि त्यस्तोहरू सबै क्यापिटल हुन्छ। यसलाई सानो गरौँ। अब यो सँगसँगै यो हल्का ढल्केको छ नि है, ढल्केको जस्तो गरौँ है। यसलाई ढल्केको जस्तो गरौँ अनि यसलाई हामी स्केल गर्छौँ है, अलिकति सानो बनाउँछौँ किनकि हाम्रो पिल्लर अनुसारको है म्याचिङ हुनलाई। हामी अलिकति बोल्ड फन्ट खोज्छौँ है, के राखिदिउँ ल, यो है। अब यो दुइटै अब्जेक्टलाई समात्ने अनि यहाँनिर जान्छौँ है। हामी यहाँ गएर यो बुली छ नि, बुली ल्याउँछौँ, यो बुलीलाई यो भित्र छिराइदिन्छौँ है, यो दुइटैलाई लगेर। तपाईँको यो टेक्स्टको छ नि, हामी डेप्थ अलिकति बढाउँछौँ है। यो कति खाल्टो पराउने भन्ने है यो भित्र। यसरी हामी बढाउँछौँ ल, यहाँनिर राख्यौँ। अब यो सँगसँगै हामी एउटा झन्डाको लागि चाहिँ पोल बनाउँछौँ। यसरी पोल बनाउने। अब पोल सँगसँगै फ्ल्यागको लागि फेरि हामीले एउटा सेप ल्याउनु पऱ्यो है, फ्ल्यागको लागि, फ्ल्यागको इमेज हामीलाई देखाउनको लागि है। अब त्योभन्दा अगाडि म अहिले फ्ल्यागले कसरी काम गर्दो रहेछ, वाइन्डले कसरी काम गर्दो रहेछ भन्ने म सिकाउँछु है त।
न्यू पेजमा जाउँ है, कन्ट्रोल एन गर्नु होला, न्यू पेजमा जाउँ है। यो प्लेन सर्फेसलाई तपाईँले यो एक्स एक्सिस why axis जताबाट गरे नि यसरी ठडाउनु होला है। यसको डिभिजनहरू अलि बढाइदिउँ है। डिफर्मर वाइन्ड ल्याउँछ, वाइन्ड ल्याएर यसलाई चाइल्ड बनाउने। यसरी काम गरिरहेको हुन्छ कि है। यसले यो फ्ल्याग ल्याइसकेपछि के हुन्छ भन्दाखेरि सोच्नुहोस् है, फेरि एकचोटि जाउँ, एडिटेबल गरौँ। अनि यो वाइन्ड छ नि, वाइन्डलाई चाइल्ड बनाइदियो। यसको लागि यसको तपाईँको जुन डिफर्मर लाउने बित्तिकै यसले काम गरिरहेको हुन्छ क्या। अनि यो अफ गर्नु है, यसले गरेपछि वाइन्डले कसरी काम गर्दो रहेछ भन्ने पहिला हेरौँ ल। जस्तै यो फ्रिक्वेन्सीहरू बढाए है, कति बेसरी हल्लिने है यसको। अनि यसको टर्बुलेन्सहरू चलाउनु भयो भने त्यो अनुसार अझै त्यसको हुन्छ नि, त्यसको लचकतामा के जुन त्यसले फ्ल्यागले जुन ऊ स्मुथनेस गर्छ नि त्यसको ऊ काम गरिरहेको हुन्छ है। अब यो एफएक्स चलाउँदाखेरि के भइरहेछ हेर्नु है त, यतापट्टि भन्दा यो भाग छ नि, यो भाग छ नि, यो भाग हेर्नु न कसरी हल्लिएको छ, यो देखिरहनु भएको छ है। यो भागले आफ्नो त्यति ठाउँ त्यति छोडेको छैन, तर यो धेरै लचकता उ गरिरहेको छ कि। ल है त, जस्तै मैले एफवाई मात्रै गरेँ हेर्नु न है त, यसलाई जिरो गरेँ, ल के भएछ त यसको है। अब यसलाई हेरेर बढाउँदाखेरि के हुँदो रहेछ त है। अनि यो फ्ल्याग गरिसकेपछि फ्ल्याग चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यसले किन काम गरेन, यसको चाहिँ यो जुन साइडमा लान्छ नि, यो पोइन्ट जतापट्टि लग्या हो, होइन यो पोइन्ट हो, होइन यही हो। एक मिनट ल, म यसलाई चाहिँ एक्सेसलाई उल्टाउँछु ल, यसको एक्सेससँग नम्याच भएको कि जस्तो लाग्यो मलाई। 90 डिग्रीले उस्काएँ। अब हेरौँ त प्ले गरेर एकचोटि, यसको एक्सेस समात्ने एकचोटि सुरुमा जाउँ है, सुरुमा जाउँ, यो वाइन्ड हटाइदिउँ। मैले यो ठाउँमा ल्याएँ, यसको प्यारामिटरहरू पहिला बढाएर हेरौँ ल, स्मुथनेसहरू, यसको सब डिभिजन, यसको उहरू हेरौँ कति छ है, हाम्रो सब डिभिजन छ। यसलाई यो गरौँ, फ्ल्याग जस्तो सेपमा लैजाउँ अनि यो राखौँ। अब फेरि हामीले त्यो वाइन्ड डिफर ल्याउँ, त्यसलाई ल्याउने बित्तिकै यहाँ चाइल्ड गरिदिउँ, चाइल्ड गर्ने बित्तिकै यो काम गरिरहेको छ होइन। अब यसको सेपलाई माथि लिएर जाउँ है। अब हेरौँ है, काम गरिरहेको पर्ने है। 150 फ्रेम गर्छु है म, हल्लिरहेछ।
यसको प्यारामिटरहरू चाहिँ सबै चलाएर हेर्ने है, कसरी काम गरिरहेछ भन्ने। के काम, यसको प्यारामिटर चाहिँ हेर्नु पऱ्यो है हामीले, मेन फ्रिक्वेन्सी एकचोटि चलाएर हेर फेरि के रहेछ भन्ने चिज बुझ्न खोजेको है मैले पनि। ल फेरि ल्याउँ, फेरि लगाएर हालौँ। मेन भनेको यो फ्ल्याग जुन छ नि, यो अफ गऱ्यो भने चाहिँ तपाईँले कबडाहरू जुन चलाउँछौँ नि हामीले, कबडाहरू हल्लिन्छ नि, त्यसको लागि यो अफ गर्ने है। अनि कबडालाई हामीले एनिमेसनहरू दिँदाखेरि युज गर्ने यो चिजहरू है। तपाईँले यो कति स्पिडले हल्लाउने, के गर्ने योहरू है नि, कति मुभमेन्ट, कति लचकता त्यो हल्लिँदाखेरि चाहिँ हुनसक्छ त्योहरू हेर्ने है। अब त्यसमा कति धेरै चाहिँ ऊ वेभ निकाल्ने है, यो एफवाईलाई हेर्नु पऱ्यो है, यो एफवाई बढाउनु पऱ्यो है। अनि एफएक्सले गर्दाखेरि चाहिँ एउटा मुनिको भाग मात्रै उ गरेर आएछ कि, भनेको यस्तो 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 नाचिरहेछ कि, एफएक्स मात्रै चलाउँदैछ कि। ए हेर्नु है, त्यो पुरै त्यसको लचकता भनेपछि यसलाई चाहिँ घटाउँदाखेरि चाहिँ के गरिरहेछ भन्दाखेरि यो एफवाईले काम गरिरहेछ कि है। यसको जति धेरै यो बढाउनुहुन्छ टर्बुलेन्स चाहिँ त्यति ऊ चलिरहेको हुन्छ कि, भनेको यस्तो यस्तरी हल्लिएर हुन्छ नि, त्यो चलिरहेको हुन्छ है। जति बिस्तारै गर्नुभयो त्यसको हेर्नु लचकतामा चाहिँ छ नि, हल्का बिस्तारै हल्लिएको जस्तो देखिरहेछ नि, छ है। छ नि। जस्तै यसको प्यारामिटरहरू चलाएर हेर्नु पऱ्यो कि है, प्यारामिटरले कसरी काम गरेर रहेछ त यो। हो होइन, वेब धेरै नचाहिने हो नि, हल्का होइन, कसरी गर्ने भनेको हामीले कसरी गर्छौँ त, हाम्रो मुभमेन्ट कस्तो चाहियो त, पहिला त्यो बुझ्नु पऱ्यो कि। भनेको वाइन्ड युज गरेर के चिज गर्न सक्दो रहेछ त। अब जस्तै यही वाइन्ड युज गरेर कबडा यहाँदेखि यस्तरी हल्लिएर यस्तरी आएर नि त देखाउन सक्यो नि त कबडाहरूलाई। अब यसलाई चाहिँ सिधा सर्फेस बनाएर अनि यसको जुन सब डिभिजनहरू तल तल तलमाथि तलमाथि गरेर चाहिँ होइन, त्यो सेपमा हामीले त्यसलाई हलाउन मिल्यो नि त नि है, त्यो चिज हुन्छ। अनि कबडाको टेक्सचर ल्याएर राख्यो भने चाहिँ यसले यहाँ काम गर्दो रहेछ भन्ने बुझियो नि त होइन त। अब जो हाम्रो सिनमा है, सिनमा गइसकेपछि फेरि प्लेन हो, यो 90 डिग्रीले सिप थिचेर गर्ने, यो ठ्याक्क ल्याएर अब यसको फेससँग मिलाउनु पऱ्यो है त। यो ठ्याक्क यसको सेटिङ अन गरेर हेरौँ है एकछिन, किनकि मलाई यहाँ सेटिङहरू चाहिन्छ। यसमा सेटिङ सेगमेन्टहरू अलिक बढाइदियो, किनकि जति त्यो धेरै राख्नुभयो स्मुथनेस त्यति ऊ चाहिँ हुन्छ है यो चाहिँ। अब फ्ल्याग डिफरमा फेरि ल्याउँ है, वाइन्ड, यसलाई चाइल्ड बनाऊ। चाइल्ड बनाउनु बित्तिकै एकचोटि हामी प्ले गरेर हेर्छौँ है। यसको सर्फेस यहाँ पुऱ्याउँ। अब यो हल्लिरहेछ है, हेरौँ है त्यहाँनिर हल्लिरहेछ तर ठ्याक्कै म्याचिङ भएको छैन नि त है। अब यसको प्यारामिटरै हो है हामीले चलाउने। यो फ्ल्याग वाइन्ड, यो फ्ल्याग अन भइसकेपछि फ्ल्यागको तरिकाले काम, यो चाहिँ हुनैपर्छ है। यो जबसम्म अन हुँदैन नि फ्ल्यागको अनुसारले काम गर्दैन है यो चिज चाहिँ। अब यसको यो सेगमेन्ट छ नि, यसलाई यहाँ लिएर आउने है ठ्याक्कै। सुरुमा जाउँ है, यसको बेस यहाँ छ, यसको बेस चाहिँ यसकै यहाँनिर आउनु पऱ्यो है। यो बेस जुन छ नि, यो बेस यहाँ आउनु पऱ्यो। अब एकचोटि फेरि प्ले गरेर हेरौँ ल, तर किन चलिरहेछ तल्लो चाहिँ, तर त्यसरी चल्नु भएन है। फ्रिक्वेन्सी चाहिएन मलाई। अब यसको टेक्सचर हालेर हेर, यो झन्डा उल्टो भयो नि त होइन। एकैछिन है, यसको सुरुको स्टेपमा जाउँ। यसबाट यो एकछिनमा यो हटाइदिन्छु है, हटाइदिन्छु। यसको आफ्नो फर्ममा लैजाउँ पहिला, कुन चाहिँ एक्सिसमा हुन्छ हेरौँ है। छैन नि होइन, यो मिलेन, तर यसलाई हामीले यसरी रोटेसन गर्न सक्छौँ है नि त, 90 डिग्री। यो प्यारामिटरहरू चाहिँ सबै चलाएर हेर्नु पऱ्यो है, हामीले एकदमै राम्रोसँग चलाएर हेर्नु पऱ्यो है। यो फ्ल्यागको माथि टुप्पामा पनि एउटा गोलो हुन्छ है, एउटा स्फियर ल्याएर राख्यो है। ठ्याक्कै हेरेर, नत्र टप भ्यूमा जाने, टप भ्यूमा गएर चाहिँ यसरी हेर्नु पऱ्यो है। अब यो ठिक्क ठाउँ सेन्टरमा छ कि छैन भनेर यसरी ठ्याक्क राखिदिनु पऱ्यो। अब यो फ्ल्यागमा सेतो आयो नि, हाम्रो त सेतो होइन नि त, हो र? होइन नि। एकचोटि यसको अफ गरौँ ल, यो सेतो होइन नि त हाम्रो त। अब यसको यो इमेजमा जान्छौँ, यसको यो जुन छ नि सेडर कपी गर्छौँ है, कपी सेडर गर्ने है। अनि त्यसपछि यहाँ अल्फा छ है, अल्फा हेरौँ है, यो अल्फामा जाने, यहाँ क्लिक गर्ने अनि अल्फा सेडर पेस्ट गर्ने है। गयो नि त, अल्फा काटिदिन्छ। अब यसरी नगर्ने, यसरी काट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हल्का यहाँ बस्या जस्तो देखिया छ नि अलिअलि होइन। अब तर यो क्यामेरामा युज गर्ने हो भने त्यति देखिँदैन, नत्र भए ऊ फोटोसपबाट कालो अल्फा बनाएर ल्याउनु पर्यो है सबैले, त्यो चाहिँ कालो अल्फा बनाएर ल्याउनै पर्छ। अब एउटा अर्को एउटा सिन पनि क्रिएट गरौँ, प्लेन, यो आकाश है।
स्काईको लागि केही छैन है, म कलरै हाल्ने अन्त यसो गर्छु, यसको लागि स्काई नै होला, यहाँनिर स्काई ल्याएर राखिदिन्छु है त। स्काई रहेछ। अब यो सँगसँगै म यसलाई फेरि डिफर्ममा लाउँछु है। यसको प्यारामिटरमा जाउँ, यो अलिक बिग्रेको रहेछ कि, -90 गरौँ है। अनि यो वाइन्डको प्यारामिटर छ नि, यहाँ लैजाउँ है। अब एकचोटि चलाएर हेरौँ है। यो फ्रिक्वेन्सी हो, यो 100% गरियो, यसलाई खोल्नु पर्दैन। यसको यो अफ गरेर हेरौँ है। एकदमै फास्ट चल्यो नि त होइन। अब यसको प्यारामिटर चाहिँ चलाउनु पर्यो है, हामीले राम्रोसँग प्यारामिटर चाहिँ चलाउनु पर्यो है। प्यारामिटर चलाउनु पर्यो, यसको बेसहरू यहाँनिर यो जुन उमा ल्याएर राख्नै पर्छ, यसको बेस चाहिँ है यो ठाउँमा बस्नै पर्यो, यसको सिधै बस्नु पर्यो। अलिकति यहाँ सिधा छैन, छ, यो ठ्याक्कै नमिलेको कारण चाहिँ यसैको लागि हो है। फ्ल्यागलाई तानौँ है, यसको प्यारामिटर लगेर हेरौँ है त, यसको प्यारामिटर पनि लगाएर हेरौँ है त। प्लेनको प्यारामिटर यसलाई क्रिएट आउटलाइन गरौँ, यसको पनि प्यारामिटर अन गरेर हेरौँ, एकचोटि फेरि प्ले गरेर हेरौँ ल। यसरी हल्लिनु भएन कि, यो छ नि पछाडि, यो चाहिँ मलाई स्टिच भएरै बस्नु पऱ्यो कि है। यो फ्रिक्वेन्सी भयो, यसले हल्लाउने भयो होइन, यसले अगाडि पछाडि त्यो गर्छ कि, यो मलाई गर्नु परेन। यसको साइज हेरौँ ल, एक मिनट ल, यसको साइजले काम नगरे क्या हो। तिनमा जाउँ, यसलाई यहाँ ल्याउँ, यसको फ्रिक्वेन्सी फुल गरेर हेरौँ, फुल गरेर यो भएन है। मैले किन राम्रोसँग फ्ल्याग जसरी काम नगरेको, गर्नुपर्ने हो। अब यसको यहाँ प्यारामिटर चलाएर हेरौँ ल।
कुन चाहिँले के काम गर्दो रहेछ। यसले पछाडि लाग्ने काम गरिरहेछ, यसले हल्लाउने काम गरिरहेछ, कर्भिङ ल्याउने काम गरिरहेछ होइन। यो किन सरिरहेछ भन्ने यार, सर नसर्नु पर्ने यो फ्ल्याग अन हुनु पर्यो होइन। यो भने यो यसको अर्थ खास नि है, म अर्थ बुझाउँछु है पहिला है। यसको यो छ नि, यो फ्ल्याग भनेको चाहिँ के हो भन्दाखेरि यसले यसको डाइरेक्सन जुन गिज्मो छ नि, यो गिज्मोले किन काम नगरे हो कि होइन, यो गिज्मो छ नि, यो गिज्मो जहाँ बस्छ नि त्यहाँबाट चाहिँ यसले के गर्छ भन्दाखेरि त्यो पार्ट हल्लिन दिँदैन कि खास हो भने। अब जस्तै मैले यो अफ गरेँ भने फुल्ली चल्छ कि यो है, फुल्ली चलिरहेको हुन्छ कि, यसको जति दिन सक्यो त्यो त्यति यो चलिरहेको हुन्छ है। तर यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसले यो भागलाई छ नि, जाने गिज्मो जान्छ नि हो, त्यो भागलाई चाहिँ त्यसले काम गर्न त्यसलाई दिँदैन कि, अनि अरू भाग मात्रै यो चल्न दिन्छ कि। यो अरू भागहरू मस्त हल्लिनु पर्ने हो, किन हल्लेन भन्ने हो मात्र हो। यहाँ म आफै कन्फ्युज भएँ यार, कहिलेकाहीँ यस्तै बनाउँछ कि। प्यारामिटर यो फिल्ड भनेको हामीले पढेकै छैन, यो कहाँनिर गएर हल्लाउने के गर्ने भन्ने हो होइन। यसको बारेमा जुन हामी एनिमेसन टेक्स्ट एनिमेसनमा गएर पढ्छौँ, यसको प्यारामिटरमा यो नै हो हुनुपर्ने है। म एकचोटि फेरि यो वाइनलाई हटाउँछु है, यहाँ ल्याउँछु। पहिले यो अब्जेक्टको टुल्समा एक्सिस सेट गर्छु ल। यो एक्सिसहरू नमिलेर हो कि, एक्सिस म सेट गरेँ, यसमा यो राखेँ, अनि त्यसपछि फेरि वाइन्ड ल्याउँछु है, किनकि यो हेर वाइन्डै यो फ्ल्यागको लागि हो कि है। यसलाई चाइल्ड बनाउने बित्तिकै यो अन हुन्छ। अब यो अन हुने बित्तिकै एकचोटि हेरौँ है त, यहाँ प्ले के गरिरहेछ यसले।
त्यो बिचवाला त्यहाँबाट लेफ्ट सार्दा
होइन पखान पहिले के रहेछ बुझ्नु त पऱ्यो नि। अब यो मैले धेरै अगाडि चलाएको, सधैँ कामै लाग्दैन यो टुलै, तर धेरै चिजमा चाहिँ फेरि ऊ हुने हो होइन। अब मैले चाहिँ नचलाएको भएर कि अहिले यो स्मुथ भइरहेछ नि, यस है, हेर है। हाम्रो के भइरहेछ थाहा छ यहाँनिर? ल अब मैले बुझेँ कि यो छ नि, यो माथिको भागले मस्त ऊ भइरहेछ कि चलिरहेछ फ्ल्याग जस्तो, भनेपछि यो भाग चाहिँ हाम्रो यो उल्टिनु पऱ्यो कि, बुझ्यो नि। यो गिज्मो छ नि, म एउटा अर्को प्लेन लिएर आउँछु ल, यसलाई हटाएँ, एउटा प्लेन ल्याएँ, यसमा यो पेस्ट गरेँ है। यो एक्सेस नमिलेको कारणले जस्तो लाग्यो मलाई, ठ्याक्कै राम्रोसँग नभएको। अब हल्लिन त हल्लिरहेछ, जुन त्यसले वाइन्ड दिने काम गरिरहेछ, तर जुन एक्चुअल मैले मिलाउन खोजेको चिज छ नि, यसले ठ्याक्कै किन नदिएको भन्ने कारण चाहिँ मलाई त्यही नै जस्तो लाग्यो है। फेरि ल्याउँछु है, यो ल्याएर यसमा उ गर्छु। अब एकचोटि म प्ले गरेर हेर्छु ल। अहिले काम गरेँ नि, देख्यो, एक्सिस नमिलेको कारणले यतापट्टि हल्ल्या छैन नि। हो, एक्सिस अहिले मैले एक्सिस मिलेको रहन्छ कि। र यसरी प्यारामिटरहरू चलाउँदाखेरि यसरी समस्याहरू आउन सक्छ है। यो आउँदाखेरि चाहिँ यो प्यारामिटरहरूलाई चाहिँ अहिले हेर कस्तो स्मुथ छ नि, छ होइन त, देख्यो नि। भनेको अहिले एक्सिस मिलेन भने पनि यसरी काम गर्दो रहेछ है। मैले पनि यो धेरै पछि गर्दाखेरि आज मलाई नि अब कन्फ्युज हुन्छ नि त नि, हो यसरी काम हुँदो रहेछ है त। ल, यो पोइन्टलाई ठ्याक्कै समात्ने यो दुइटैलाई, अनि हामी पिल्लरबाटमा लान्छौँ है त।
फेरि त्यसलाई घुमाउँदाखेरि चल्दैन होला होइन?
होइन, त्यो त हेरौँला नि, चल्नु पर्ने कि नचल्ने भन्ने नै हुँदैन, नचल्ने भन्ने त हुँदै हुँदैन कि भाइ। मलाई यो स्टिच हुनु पर्थ्यो कि, त्यो किन भएन भन्ने मात्रै थियो नि त समस्या, होइन र? भनेको एक्सिस नमिल्दा पनि त्यसले काम राम्रोसँग गर्दो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो कि है। यो किन मिलाएर रहन्छ भन्दाखेरि एक्सिस नमिलेको कारणले है। अब एकचोटि म अफ गरेर यो हेर्छु है, ठ्याक्कै म्याचिङ भएको छ कि छैन। यतापट्टि पनि फर्केर हेर्छु है त। अलिकति ठुलो बनाऊ, अलिक मजा भएन। यो सबै समात्छु, यो सबै समात्छु, यो सबै समातेर म अझ अलिकति सानो गर्छु, स्केलिङ गर्छु है। अनि कम्पोजिसन बनाउँदाखेरि सुवाको जस्तो अलिकति राम्रो बनाउनु पऱ्यो है, ठ्याक्क गाडिएको जस्तो हुनु पऱ्यो। अब यसलाई रोटेसन गर्ने हो भने हेरौँ है त, अब 90 डिग्री है काम गरेको छ नि त। ल, यो हामीले बारम्बार हेर्नु पऱ्यो है। यस्तो चाहिँ कस्तो भन्दाखेरि यो ठ्याक्क मिलाएको छ कि छैन योहरू हेर्नुलाई चाहिँ यो ठ्याक्क मिलाएर हेर्नु पऱ्यो। अझ कस्तो खालको हुन्छ होइन, यस्तो पोलहरू होइन, त्यसको ऊहरू चाहिँ हेर्नु पऱ्यो, आफूले नै हेर्नु पऱ्यो। भनेको अब्जेक्टहरू बनाउँदाखेरि यो सबै जान्नु पऱ्यो कि आफूले। अब एउटा ठ्याक्क एउटा सिन पनि क्रिएट भयो आज तपाईँहरूले होइन, विन्डले कसरी काम गर्दो रहेछ त है भन्ने चिजहरू पनि हेर्नुभयो है त। ल, यसलाई रेकर्डिङ।